दर्शन नमस्ते ढोकदिया अनि नामसेवल सेउ हाम्रो सुनुवार दाजुभाइ दिदीबहिनीलाई। अनि आज चाहिँ मैले हाम्रो सुनुवार दाजुभाइले बोक्ने झोला बुन्न गइरहेको छु। यहाँ हेर्नुहोस्, यति मैले रेडी गरिसकेको छु। अनि झुम्का लाउनलाई मैले यहाँ धागो रेडी गर्छु। यहाँ पहेँलो, सेतो, हरियो, निलो, रातो यति फुल तयार गरेको छु। किनभने म काम गर्नु ढिलो, खानु छिटो छु, त्यही भएर ढिलो होला भने पहिले रेडी गरेर मात्र मैले देखाएको हो। अनि यो भिडियो चाहिँ गङ्गा सुनुवार युट्युब च्यानलमा नै आउँछ, टिकटकमा नै आउँछ। सबैजनाले माया गरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर अघि अघि बढाइदिनु होला भन्ने विनम्र अनुरोध गर्दछु। अनि यहाँ हेर्नुहोस्, यो भनेको हाम्रो लिम्बू दाजुभाइहरूले लाउनुहुन्थ्यो कि शिल्पा सिली कि खै के भन्नुहुन्छ, नाम पनि आउँदैन, आफूलाई त गाह्रो छ। अनि यो उहाँहरूले लाउनुहुन्थ्यो लिम्बू दाजुभाइहरूले यसरी यहाँ। तर अहिले त हाम्रो बालेन सरकार र रवि सरकारले लाउनु भएको छ, त्यही देखेर किन होला भनेर मलाई चाहिँ अचम्म लागेर मैले पनि बुनेको छु। अब म चाहिँ उहाँ लगाइदिन्छु झोलामा। ल यसरी झोलामा लगाएँ। अनि अर्को पनि छ हो, यो चाहिँ यता फुल लगाउँ कि के हो, सुहाउँछ कि सुहाउँदैन। लु जा, लु यता पो लगाएँ त मैले त। अब किन लाउनु भएको थाहा छैन त्यो चाहिँ है। अब यो त खास गरी हाम्रो लिम्बू दाजुभाइहरूले लाउने हो। यहाँ लाउनुहुन्छ यस्तो गरेर, यहाँ यसमा यहाँ लाउनुहुन्छ यसरी, यसरी लाउनुहुन्छ लिम्बू दाजुभाइहरूले। तर यहाँ त बालेन्द्र रविले लगाएको देखेँ हाम्रो मन्त्रीज्यूहरूले, त्यही भएर मैले पनि हिजो भट्टाभट बनाइहालेको दुईवटा। यी एउटा यहाँ झोलालाई लगाइदिएँ, यी हेर्नु सक्नुहुन्छ नजिकबाट। अनि एउटा यहाँ लगाएँ। यो त मेरो सधैँ लाउने रैथाने हो, सुनुवारको चिनारी। अनि अब चाहिँ म यसलाई झुम्का राख्नु गइरहेको छु। हेर्नुहोला सबैले मेरो झुम्कालाई कस्तो छ, कस्तो लाग्छ, जस्ताको तस्तै लाइक कमेन्ट गर्नुहोला। यी यसरी त्यसै कारणले आफूले जान्यो, आफ्नो हातमा सिप छ भने जस्तो मन लाग्यो त्यस्तो लाउनु पाइन्छ, खानु पाइन्छ। त्यही भएर सम्पूर्ण दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने फुर्सदको समयमा कुनै सिप सिकिहाल्नु होला। यसरी मैले जस्तो के मन लाग्छ त्यो लाउने, के बोक्नु मन लाग्छ त्यो बोकिहाल्ने, टक्क लाएर है। अब यसलाई बलियो पार्नको लागि डबल गाँठा पारेर म तेबर गाँठा पार्छु। अब यो सेतो धागो छ, यो निलो फुर्का छ, त्यसैले मैले काटेर फालेँ। ल हेर्नुहोस्, चिरी च्याट्ट पारेर चाहिने जो कुरोमा। अनि यसरी टक्क बान्ने, दुई फन्को सर्लक्क लाएर। यी सुनुवार दाजुभाइ दिदीबहिनी र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ, म बुनेर दिनेवालामा छु। ल हेर्नुहोस्, टक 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 लाएर यसरी यी कलरको बनाउने क्या, फेरि एक कलरको बनाउँदा राम्रो लाग्दैन। यो म अलिक गाउँले परेँ, सुनुवारको छोरी हेर्दा पनि मनदेखि सबै उजेली भनेको जस्तो मलाई चाहिँ पहिल्यैदेखि एकदम झलमल बुट्टा भएको मनपर्छ के। अनि त्यही भएर झोला पनि 5 कलरकै बुनेको छु बुट्टा भएको, त्यसैले मैले कलर पनि 5वटै राखेको छ। झुम्का पनि झोलाको जतिवटा झुम्का थियो, जतिवटा कलर थियो झुम्काको त्यतिवटा झुम्का राखेको छु। हाम्रो यो चाहिँ गङ्गा सुनुवार युट्युब च्यानलमा गएर सम्पूर्ण देश विदेशमा छरिएर बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अल्छी नमान्नु होला।
खानापिना खाएर एकछिन फुर्सदको टाइममा भयो भने यसो युट्युबमा गएर गङ्गा सुनुवार भनेर सर्च गरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि म अब झोला बुन्दैछु, एक टुक्रा गीत सुनाउँछु है झोलाको बारेमा नि। हल्का फुल्का त म लाइभ दोहोरी पनि गाउँछु, मेरो लाइभ दोहोरी पनि छ युट्युबमा, सुख शान्ति मिडियामा, नमुना प्रोग्राममा, पालुङ शिखरकोट रोदीघरमा छ, हजुरहरूलाई थाहा नै होला। त्यही भएर अहिले चाहिँ झोला बुन्दै गरेको, झोला बनाउँदै गरेको हुनाले झोलाको बारेमा गाउँछु है त। अब म एक टुक्रा। हे लाउरे दाइको, लाउरे दाइको क्या राम्रो झोला, फोटो खिचौँ भेट होला नहोला। फुलमा मौरी, फुलमा मौरी हाँगैमा बारुला, तिम्रो नि माया कसरी मारुला, ए है तिम्रो नि माया कसरी मारुला। मेरो यो भाकाको गीत चाहिँ नमुना प्रोग्राममा छ। देश विदेशमा छरेर बस्नुहुने मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरूले गएर युट्युब च्यानलमा नमुना प्रोग्राम भनेर सर्च गरेर हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर जस्ताको तस्ता कमेन्ट गर्नुहोला भन्न चाहन्छु। ल अनि झोला पनि बुन्दैछु, गीत पनि गाउँदैछु, के गर्ने, आफ्नो सिप कला गला देखाउला, आफ्नो सिप देखाउला तरुनी नै हुनुपर्छ भन्ने छैन। बुढी भए पनि आफ्नो मनको चाहना के छ, लाउनुपर्छ कि खानुपर्छ कि गाउनुपर्छ कि होइन। ल है त, म मेरो गीत गाउँदै, खास मेरो त होइन, मैले गाएको गीत गाउँदै सुनाउँदै झोला बुन्दै गरेको छु है, झोलालाई झुम्का लाउँदै गरेको छु है। सम्पूर्ण दाजुभाइ दिदीबहिनीले गङ्गा सुनुवार युट्युब च्यानलमा गएर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अब केही दिनपछि मेरो लाइभ दोहोरी मेरो युट्युब च्यानलमा हाल्छु भनेर चाहिँ मैले यहाँ बुन्दैछु। अनि मेरो एउटा गीत के छ फेरि थाहा छ, म छुची छु। हे भेट्थ्यौ होला मायाको घेरो त, बाउन कुट्ने बानी छ मेरो त, चरी गुडैमा, चरी गुडैमा मेरो मायालाई भेटियो सोल्ठी मडैमा। यो चाहिँ नि पालुङ शिखरकोट रोदीघरमा छ, हेरिदिनु होला सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले। ल हेर म कति ढिला है काम गर्नलाई, 5वटा फुर्का लाउनु यत्रो टाइम लागिसक्यो, 7 मिनट लागिसक्यो। अनि गाह्रो भयो नि त मलाई जिन्दगीमा। हे आज तिम्रो होला के गति, होला के गति, राम्री भन्छ अर्काको श्रीमती वनमा खैर, नसोध मलाई कहाँ लाउँछ माया मनमा छ हेर, नसोध मलाई कहाँ लाउँछ माया मनमा छ हेर। यो चाहिँ सुख शान्ति मिडियामा छ है मेरो गीत, गङ्गा सुनुवार र रत्न दाहालको। हेर्नु होला सम्पूर्ण देश विदेशमा छरेर बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूले हेरेर साथ सपोर्ट गरिदिनु होला, धन्यवाद भन्न चाहन्छु। हेर्नुहोस् त मेरो झोला त 10 मिनटमा नै 5वटा झुम्का राख्दो रहेनछ मैले, अन्त गाह्रो छ त मलाई हौ। ल सम्पूर्ण देश विदेशमा बसेर हेर्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई दर्शन नमस्ते छ्याजालो झोरले गङ्गा सुनुवार युट्युब च्यानलमा गएर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अब यो झोला त मैले तुर्न सकिनँ, अब अर्को भिडियोमा म देखाउने छु। अब त्यति भन्दै म पनि बिदा चाहन्छु, धन्यवाद भन्न चाहन्छु। ल हेर्नुहोस् मेरो झोला चाहिँ प्रत्यक्ष नजिकबाट चाहिँ यस्तो देखिन्छ है मेरो झोलाले। ल झुम्का यस्तो देखिन्छ, यहाँ लगाइदिएको छु। यो पनि बालेनले छातीमा लाउने, मैले यहाँ लगाइदिएको छु।
अर्को भिडियो हेर्नु होला, हेर्नु नबिर्सिनु होला। अर्को भिडियोमा म यो फुल भिडियो।